सो हेलो हेलो गाइज, भोलेनाथ भगवान र महापार्वतीको नाइट भ्यू देखाउँछु भन्ने कुरा हिजो आधैमा टुङ्गे थियो। सो आज हेर्नु होला। So hello hello guys, welcome to my mini vlog। Mini भ्लगको साथै I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बेलुकाको 5 बजीबाट पूजा स्टार्ट हुने कुराहरू सुनेको भएर हामी एकछिन बस्यौँ र साइडमा भएको सद्गुरु बाबाको फोटोलाई मैले साइडबाट जुम गरेर राम्रोसँग भिडियो, मन्दिर हेर्न आएको मान्छे किन बस्ने भनेर हामी चाहिँ भिडियो सुटतर्फ लाग्यौँ र म र मेरो भाइले चाहिँ विभिन्न प्रकारको फोटोहरू खिचे र आफ्नो भगवान्प्रति भएको आस्थालाई भिडियो मार्फत देखाउँदै। अनि बेलुकाको 5 बज्यो र मन्दिर नि खुल्यो अनि दुई भाइ मिलेर पूजा गर्न थाल्यौँ। आफ्नो घर परिवारमा सबैलाई रक्षा होस् भन्दै दियो बत्ती बाल्यौँ र नारियल पनि चढायौँ। म चन्दनको टिका लगाएर बाहिरतर्फ आएँ। भित्र भिडियो बनाउन नपाएको कारणले बाहिरतिर आएर आदियोगी भोले भगवानको नजिकै गयौँ र भिडियोहरू बनाउन थाल्यौँ। सबै दर्शकहरू खचाखच भरेको देखेर हामी पनि आफ्नो स्थान रोज्यौँ र त्यो ठाउँमा गएर बस्न थाल्यौँ, नत्र आफ्नो ढिला भएर छुट्ला भन्ने डर पनि भयो। र हामी एकछिनमा अब नाइट भ्यूहरू देखाउने छु आदियोगी भगवानको। सबै लाइटहरू अफ भएर सद्गुरु बाबाको प्रोजेक्टरमा भिडियो नि चालु भयो। त्यस पछाडि चाहिँ नाइट सोको स्टार्टहरू हुन थाल्यो। उहाँ चाहिँ हाम्रो भोलेनाथ भगवानको सबै लाइटिङ गर्ने क्रममा चाहिँ यस्तो राम्रो दृश्यहरू देखाउन थाल्यो। त्यो हेर्दाखेरि अलग्गै प्रकारको एनर्जेटिक पावरहरू भित्र मनभित्रैबाटहरू आउँदो रहेछ गाइस। त्यो चाहिँ मलाई त्यहाँ हुँदाखेरि थाहा भयो। बादलहरू चर्किँदाखेरि यस्तो लागेछ कि साँच्चीकैमै भगवान नै प्रकटै भयो जस्तो लागिरहेको थियो। अनि त्यस कारण चाहिँ हाम्रो भोले भगवान्ले त्यस पछाडि चाहिँ भोले भगवान्ले ताण्डवहरू देखाउन थाल्नुभयो र सबैको भिडियो चाहिँ अन थियो र मन एकछिन शान्त भएको थियो, कसैको आवाज आएको थिएन। उहाँको चाहिँ यो लाइटिङको दृश्य हेर्दाखेरि त भोले भगवान नै प्रकटहरू हुन थाल्नुभयो जस्तो भयो र उहाँ शेषनाग पनि भोले भगवानको लाइटमा हेर्नुहुन्छ नि घाँटीमा आएर बस्न थाल्यो। उहाँ चाहिँ रियलमा भएको जस्तो लाग्ने गाइज। उहाँ बसेर हेर्दाखेरि चाहिँ यस्तो फिल लाग्यो कि पुरा ब्रह्माण्डको दृश्य हेर्दैछु जस्तो आफ्नै आँखाले। भगवान भन्ने कुरा सबैको मनमा हुन्छन् भन्ने थाहा भयो, तर आज आफ्नै आँखाले हेर्दाखेरि त यस्तो लागिरहेको थियो भोले भगवान नै प्रकट नै भइरहेछन् जस्तो फिल भइरहेको थियो र भित्रबाट पोजिटिभ एनर्जीले यस्तो धाइरहेको थियो कि मनै एकचोटि शान्त हुँदाखेरि महाशिवको र पार्वतीको यो दृश्य हेर्दाखेरि त मनै छोयो गाइज, आँखाबाट आँसु आउला जस्तो भयो। साँच्चीकैमा यति खुसनसिब रहेछु र मलाई भोले भगवान र महापार्वतीले यो ठाउँमा बोलाउनु भयो र बेङ्गलोर आइसकेपछि पनि यो दृश्य हेर्न पाउँदाखेरि 1-2 सालपछि धेरै खुसी लाग्यो। नजिक नभएको साथीभाइहरूलाई यो दृश्य देखाउँदा धेरै खुसी लाग्यो र साथ सपोर्ट माया देखाइदिएकोमा धेरै धन्यवाद।